तोड्का रेडी छ है?
पानी भएको पानी हालौँ है।
तर उयो माथिको झार नै।
होइन, न होस्।
हुन्छ भाइ, राम्रो निकालिदिउँ है, राम्रो।
सर, त्यसलाई त्यहाँ लाउनु, त्यहाँ लाउनु। ए ओके।
यो खदा नि।
मेन चाहिँ यही हो। यहीँबाट चाहिँ यहाँ
जाली लाउनु हुँदैन होइन भन्दा।
यतिकै नै गरेर चाहिँ तपाईँको त्यो उयो गर्दाखेरि चाहिँ कतिवटा त्यो सफा गर्नु के के गर्नु सजिलो हुने रहेछ कि यो बाँसबाट चाहिँ।
यसो सिमेन्ट त लाउनु।
सोर्समा चाहिँ सिमेन्ट नलाउनु भनेर नि।
त्यो त मलाई पनि लाग्छ। काठ चाहिँ बरु फर्मा मात्रै बनायो, जाली खालको।
त्यो चाहिँ हुनसक्छ।
जाली हानिदिइराख्छ।
सबैजना आउनुहोस् है यता ल, एकैछिन चाहिँ सबैजना।
दाजुले हालेको पाइपमा पानी गएको छैन है?
पानी त माथि छोडेको छैन, युनियनहरू के भइसक्यो अब माथि यहाँ त आउँछ नि पानी छोडेर त माथिबाट चाहिँ सोर्सैबाट आउनु पर्यो, के गर्नु यहाँ
त्यो चाहिँ कहाँ हाल्नु भएको छ तपाईँको?
अलिक मुनि सबै भइसकेको छ।
अनि मेन सोर्स त यहाँबाट कनेक्सन भएको चाहिँ त्यहाँ मात्रै हो।
मैले त कहाँ मेरो त खास एस्टिमेटै धेरै तपाईँ त्यहाँदेखि तर गर्नु त काम त माथि गुराँसे माथिसम्म सकेको छ। माथिबाट जुन चाहिँ मेन लाइन अहिले जुन चाहिँ हाम्रो आयो भनेदेखि चाहिँ मिरेमा हाल्नु।
पानी छैन माथि चाहिँ।
पानी नै अब ऊ हामीले सबै तानेको ऊ पनि साह्रै सोर्सबाट आउनु पऱ्यो नि पानी।
अन्त त्यो माथि मिरे हाम्रो अप्पर मिरे ट्याङ्कीसम्म चाहिँ हामीले माथिदेखि पनि कतिवटा रेक्टिफाई गर्दै उहाँको अर्को हाम्रो आइपिसीको काम दुईवटा कामले ठाउँ ठाउँमा अलिक रेक्टिफाई गर्ने पनि हामीले गर्ने गुराँसदेखि यता आउने है। त्यहाँदेखि त्यो पनि काम गऱ्यो। प्लस त्यो जुन मिरे ट्याङ्कीदेखि चाहिँ हामीले एउटा डेडिकेटेड लाइन तिनचुलेसम्म ल्याएको छौँ त्यो उहाँको कामभित्रमा। त्यो तिनचुलेको त्यहाँनिर एउटा ट्याङ्की बनाइसकेको छौँ। त्यहाँदेखिको हाम्रो डिस्ट्रिब्युसन सबैतिर छ। त्यो के अरे अप्पर मारुनीपट्टि पनि छ हाम्रो।
गुड मर्निङ सबैजनालाई है। आज 21/6/2025को दिन जल नै धन, धनको जुगाड अप्पर कामलिङमा कार्यक्रम हुन लागिरहेछ र यस कार्यक्रममा यसै रिन्चेबुङ निर्वाचन क्षेत्रका माननीय एमएलए साहब इरुङ सरज्यू हामी माझमा पालिसक्नु भएको छ र यसैले आजको यस जल नै धन धनको जुगाडमा उपस्थित हुनुभएका विशेष अतिथिगणहरूलाई पनि खदा लगाई स्वागत गरिदिने भन्न चाहन्छु।
खदाईलाई मानिन्छ यस्तो भएछ है।
अहिले हामीले चाहिँ हाम्रो चाहिँ अब सोर्स अलिकति घटेर गएकोले गर्दा चाहिँ हामीले सोर्स डेभलपमेन्ट गरेर यहाँ प्लान्टेसन ड्राइभहरू गरेर तपाईँको यो सोर्सलाई अलिक बढाउने, हाम्रो बढोत्तरी गर्ने उद्देश्यले हामी यहाँ गरेको थियौँ र अति आदरणीय बिडिओ साहबको यो इनिसिएटिभले पनि हामी एकदमै यहाँ खुसी छौँ र हामी उहाँलाई पनि एकदमै धन्यवाद दिँदै है मेरो यो स्वागत भाषण सँगसँगै स्वागत भाषणलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
पर्दैन होला सर, अलिक सबैले सघाइदिउँ न, साह्रो गहिरो भएछ नि।
बोल्नु न सर।
मर्छ त्यो त।
राम्रो हो, मुनि लुज माटो बस्छ।
होइन, मर्छ सबै साह्रो गहिरो।
केरो छ सर, केरो।
केरा छ।
भिडियो सरको
कैँचल त सर्दो रहेछ तर यो
जिल्ला साहबको
हजुर।
जिल्ला अघि रोपिसकेको छ, अघि रोपिसकेको छ जिल्लाले।
एउटा घोचा पाइएछ राम्रो।
जिल्लाले त अघि
यो निमको सर्भाइभल।
यो जाडु न। यता परम
यो चाहिँ एउटै हो,
त्यो त सरे पछि होइन, उ त्यो छ त्यसो भए त।
ठुलो छ है। यहाँ एउटै रहेछ।
तल देवी धारामा रेडी बस्नु त, देवी धारामा रेडी बस्नु त, रेडी आउँछ आउँछ।
म ए हुन्छ, लड्यो भने त गयो नि, दाँत सात सबै भत्किन्छ होला नि। म त नलाग्यो।
तपाईँहरू यता आउनुहोस् न सबैजना।
मेरो त क्यामेरा के भयो, ब्लर न ब्लर देख्दैछ।
उभिएरै भन्छु नि सर, बल्ल बल्ल भन्नु दिनुहोस् न मलाई।
भिडियो नै राम्रो निक्लिने रहेछ छेउबाट त राम्रो।
सर सुरु गरौँ।
ओके, एउटा कुरा सुन्नुहोस् ल। अब आज एकदमै एनर्जेटिक है, एक्टिभ अब हाम्रो एरिया एमएलए सर होइन, अनरेबल एरिया एमएलए सर। अब नाम त म पुकार्न सक्दिनँ, उहाँहरू अलिक ठुलो अब ओहदाको मान्छे है। र तपाईँहरूको लागि एउटा हाम्रो भर्बल निम्तोलाई मानेर तपाईँहरूलाई हेर्न, तपाईँहरूलाई माया गर्न यहाँ आइदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। एन्टायर बिएससी ब्लक, मङ्गलबारे ब्लकको तर्फबाट है म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै एउटा यो पालि चाहिँ हामीले नयाँ इनिसिएटिभ सुरु गरेका छौँ। एउटा स्लोगनसँग हामीले यो काम गर्दैछौँ है। अघि मैले यहाँ आमा बाबुलाई भने रोपिँदैछ, पछि पानी आयो भने तपाईँले आरामले खानुहोस् ल, यो दिनको सम्झना पछि रहन्छ तपाईँहरूलाई होइन। सर यसरी घाममा पिल्सेर पनि आइदिनु भएको छ है। र यो हाम्रो एउटा स्लोगन चाहिँ के भन्दाखेरि एउटा जल नै धन, धनको जुगाड भनेर हामीले गरेका छौँ होइन। जल त अब एउटा ठुलो धन हो नि, जललाई किनेर पनि पाइँदैन है, यसलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि धेरैवटा चिजहरू हामीले कमाउन सकिन्छ, ढिकुटीमा आउँछ तर हराइजान्छ। त यो चिजहरू हामीले किनेर पाइँदैन होइन, यसलाई जोगाएर हामीले खानुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। त्यसले गर्दा म के चाहन्छु भन्दाखेरि चाहिँ तिनपल्ट हामी भनौँ होइन यो भन्नुपर्छ।
हजुर हजुर
र यो भिडियो तपाईँ यो जति पनि हुन्छ यो चारैपट्टि फ्ल्यास होस् न त कि एउटा राम्रो इनिसिएटिभ हाम्रोबाट पनि हुँदैछ देखोस् होइन। सो म जल नै धन भन्छु, तपाईँहरूले धनको जुगाड भन्नुहोस् ल, हुन्छ?
हुन्छ हुन्छ।
ओके, सो जल नै धन, हात पनि उचाल्नुहोस् न, जल नै धन, जल नै धन। Thank you, thank you very much.
Sir हामीले नि यो
Sir केही भनिदिनुहोस् न दुई पोइन्ट,
होइन अब
कस्तो के लाग्यो, कस्तो लाग्यो?
होइन, अब म त सिधै त भनिहाल्छु। अब यहाँ बोलाउनु पर्छ, यो one of the best initiative हो, अहिलेसम्म कसैले गरेको थिएन होइन। अब दिनदिनै पानीको समस्या भइरहेछ, अब पानीको प्रब्लम त हामी सबलाई छ। अनि यो चाहिँ अहिले किन इम्पोर्टेन्ट छ भन्दा अब अस्ति हामीले पनि नदिने गफ मैले पनि दिइहालेको छु कामलिङ सोल्टुङमा पानी भनेर। तर अब खुसीको कुरा चाहिँ के छ, हामी जुन चाहिँ ग्रान्ट थियो अस्ति हामीले चाहिँ सेमी ग्रान्ट मात्रै राखेको थियो, तर सिएम साहबले भन्नुभयो होइन डल्लै ग्रान्ट रिलिज गर्नु भनेर रिलिज चाहिँ भएको छ। अब यसमा चाहिँ मैले सेक्रेटरी म्याडमलाई मैले चाहिँ क्लियरली भनेको छु कि यो लाइनमा चाहिँ कसैले दग्दी दिनेवाला छैन। कति जग्गामा चाहिँ के हुन्छ, पानी पनि चाहियो तर पब्लिकले पनि प्रब्लम क्रिएट गर्छ। र यसमा चाहिँ मैले ग्यारेन्टी दिएको छु कि पब्लिकले क्रिएट गर्दैन होइन, हामीलाई चाहिँ चाहिएको चाहिँ खालि पानी, र पानी नआएको खण्डमा चाहिँ जुनले गर्छ त्यसकै घरमा थुपारिदिने पाइप, सिधै कुरो हो। अब यसमा त फाइटै पर्ने हो, किनभने अब साहबले पनि रातभरि बसेर चारवटा जस्तो डिपिआर बनायो, बिडिओ साहब भराटेकीदेखि 4 खेप बुझाउनु भयो। अब मैले पनि भनेँ र साहब पहिला यही जग्गाको हुनाले गर्दाखेरि त्यो ग्रान्ट पनि रिलिज भयो। तर अब काम चाहिँ सही ढङ्गले पनि हुनु पऱ्यो भनेर हाम्रो सबैको एउटा सोच चाहिँ त्यही मात्रै राख्ने, र तपाईँहरू पनि त्यसमै हुनुहुन्छ। अब यो पानीको चाहिँ साहब हामीले अब यो बिएससी ब्लकबाटै स्टार्ट गरौँ भने महिनामा एकखेप चाहिँ सोर्स सफा गर्ने क्या, त्यो ड्राइभ गऱ्यो भने चाहिँ अझै राम्रो हुँदै जान्छ होला। किनभने अहिले यो म पनि अहिले पढ्दैछु यो सोर्स सेभ गर्नु लागि चाहिँ सर। त्यसले गर्दा हामी निमको पनि अहिले अर्डर गर्दैछु, किन निम प्लान्टले चाहिँ वाटरको ग्रोथ रेट चाहिँ बढाउँदो रहेछ। अब जस्तै तितिरीको भयो अनि जामुनको, यो तिनवटा चिज हामी मगाएर जहाँ जहाँ सोर्स छ त्यहाँ रोप्ने गरौँ। र कामलिङमा अब अस्ति पनि मैले वचन दिएकै हो, अब यो बाई the next यो 2-3 महिना बाद त स्टार्ट पनि हुन्छ होला पानीको काम। त्यसले गर्दा सबै हामी मिलेर, मैले बिडिओ साहबलाई पनि भनेको छु, हामी जसले पनि गर्छ हामी आफै बसेरै गर्ने, मतलब सँगसँगै हिँड्ने, हामी चाहिँ हामी माथि नै बस्ने बरु जहाँ काम हुँदैछ हामी त्यहीँ बस्ने, साहब पनि त्यहीँबाट ड्युटी झर्नुहुन्छ, म पनि त्यहीँबाट लाग्छु। हामी माथि यो पानीको काम कम्प्लिट नभइन्जेलसम्म चाहिँ हामी लागि पर्ने हो पछि। बस यो भन्दै thank you very much, तपाईँहरू सबै आइदिनु भयो। अब यो हामी अर्को सोर्समा गएर गरौँ है सर,
अब अन्तिममा सर बोल्दै भए पनि सरको पोइन्ट चाहिँ यस्तो छ कि पानी दुःखले ल्याइएको छ, 65को पानी खानु पाउनुहुन्छ अब, तर बनिँदा कस्तो बनिन्छ तपाईँहरूले जिम्मा गर्नुपर्छ।
होइन आफ्नो आफ्नो जग्गामा चेक गर्नै पर्छ,
एउटा कुरो याद गरिदिनुहोस्, पानी जसले पनि बनाउँछ बनाउँछ, हामीलाई प्रब्लम छैन। पाइप चाहिँ एयरमा नराखिदियोस्, तपाईँले हेर्नुपर्छ त्यो चिजहरू। जहाँ पनि एयरमा पाइप छ तपाईँहरूले आएर हामीलाई भनिहाल्नुहोस्, हामी के गर्नुपर्छ तब गर्छ। किनभने बादमा केही कुरोले माथिबाट भेट्यो लाग्यो भने ट्वाक्कै भाँचिन्छ।
ल्याङ्गै फर्किहाल्छ।
पाइप चाहिँ अलवेज जमिनमा बसेर आएको होस् है। यसो सानो सानो कुरोहरू हेरेर कहाँ चित्त बुझ्दैन हामीलाई भन्नुहोस्।
अन्त यो चिजमा चाहिँ तपाईँहरू किन स्ट्रिक्ट हुनुपर्छ भन्दाखेरि भोलिको दिनमा के हुन्छ भन्दाखेरि अब लास्टमा गर्नेले गरेर जान्छ, हामीले पनि ध्यान त्यति दिँदैन, तर सरकारले कसको लागि गरेको भन्दा हाम्रो लागि गरेको हो नि त। हामी नै जागरुक भएन भने चाहिँ यो चिज चाहिँ गाह्रो हुन्छ। फेरि लास्टमा कुरा चाहिँ घुमिफिरी के जान्छ, ओ यो एमएलए लाप्चे चोरेर खायो भन्छै भन्छ होइन, एक रुपियाँ पाएको पनि हुँदैन।
पर्सेन्टेज खायो भन्छ भरे के भन्छ,
ओ यो यही बुढो थियो, यही बुढो पनि चप्कायो भन्छ, यो बिडिओ बुढो थियो यसले पनि चप्कायो भन्छ। तर हामी चाहिँ तिनजनै हामीले चाहिँ डिसाइड पनि हामी चाहिँ क्लिन काम गर्ने हो, हामी चाहिँ काममा एक्जिक्युसन काममा फोकस गर्ने हो। र त्यसको सपोर्ट चाहिँ तपाईँहरूको चाहिन्छ चाहिन्छ। कति चाहिँ के हुन्छ भने दुर्भाग्यवश अब कतिमा हामीले आफ्नो मान्छेहरूले काम गर्छ, त्यति बेला हामी एज अ पोलिटिसियन हामीले ओइ तँ तेरो भन्नु मिल्दैन, तर गाउँलेले चेक गऱ्यो भने त उसले के भन्छ र, त्यो त गर्नै पऱ्यो नि। तर यहाँ चाहिँ के छ, दोष कसैले नलिने। अब एउटा प्रथा त्यो पनि छ, अब राम्रो भयो भने आफ्नो, नराम्रो भयो भने यता दोषाउने खालको छ क्या। अब म चाहिँ मेरो प्याटर्न चाहिँ कस्तो भन्दा म बिडिओ साहबलाई पनि बराबर भन्छु, डुब्यो भने सँगै डुबौँ, उठ्यो भने सँगै उठौँ, त्यो प्रकारले मात्रै हुन्छ। नभए चाहिँ अब दोषाउने एकतर्फ उता दोषाउँदा लास्टमा चाहिँ काम चाहिँ खराब भएर जान्छ। काम चाहिँ खराब नहोस् न, हस् ल जाउँ है अब बेसी।
सर, म अलिकति यो विषयलाई अलिकति इलाबोरेट गर्न चाहँदैछु सर।
हजुर सर भन्नु।
सर, यो हामीले सरले जुन अहिले भन्नुभएको छ त्यो कुरोलाई म एड अन त गर्दिनँ। सरको जुन इनिसिएटिभ छ यसलाई हामी एकदम सिरोपार सरले एकदमै फर्स्ट प्रायोरिटीमा यहाँ आउने बित्तिकै मैले सरलाई एप्राइज गर्ने बित्तिकै सरले एकदम यो चाहिँ यो एकदम हुनैपर्छ, म एकदम अगाडि लागि परेँ भनेर सरले पनि वचन जुन वचन दिनुभयो त्यसमा हामी पनि अगाडि पछि हामी जे पर्छ हामी जम्मै कुरो हामी गर्दै आयौँ र आजको दिनमा स्याङ्सन भएर त आयो है। र यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि अलिकति एउटा मूल रूपमा जान्नुपर्ने कुरा चाहिँ हाम्रो चाहिँ दुईवटा काम छ विशेष गरी है। दुईवटा काम विशेष भन्नाले चाहिँ एउटा काम चाहिँ हामी माथिको सोर्सको माथिदेखि नै एउटा डेडिकेटेड लाइन 65को लाइन हामी अर्को रुटबाट ल्याउँछौँ, त्यो पुरानो रुटबाट हामी ल्याउँदैनौँ, किनभने त्यसबाट चाहिँ मान्छेले पानी पाइप छेडेर चोरेर सबैतिर अब त्यो कति बन्नु जङ्गलमा हो, आज बनायो फेरि भोलि छेडिदिन्छ, उता बुच्चो खाँदिदिन्छ, कुन के गरिदिन्छ, यो जम्मै गर्दा गर्दा टाबु भइसकेको छ।
चोरी हुन्छ।
र त्यो हामी एउटा डेडिकेटेड लाइन हामी मेरो ट्याङ्कीसम्म ल्याउँछौँ। मेरो ट्याङ्कीदेखि मुनिको काम हाम्रो अलरेडी भइसकिसकेको छ र अब अलिकति काम बाँकी छ, त्यो हामी काम अब सक्छौँ। हाम्रो अलरेडी जुन जेजेएमको स्याङ्सनभित्रमै जुन काम छ त्यो काम त्यसभित्रमै सकिने हो। हामीले मेरो ट्याङ्कदेखि उँधोको हाम्रो त्यो कामभित्रमा छैन है सर।
त्यो चाहिँ यता उयसमा आउँछ, जलजीवनमा आयो, पिटर हरामले भन्नुभयो।
जलजीवनमा आयो। हजुर हजुर, उहाँ पिटर सरले गर्नुहुँदैछ अनि हाम्रो आइपेटीले गर्नुहुँदैछ र त्यो भित्रमा हामी यो कामभित्र मतलब हाउस कनेक्सन चाहिँ हामी त्यसभित्रमा दिनेछ।
सकिसक्दैछ अब एउटा दुई दिनमा अस्ति ट्रायल पनि भयो, पानी पास भयो नि।
यो एउटा पार्ट भयो सर। अर्को पार्ट चाहिँ जुन हाम्रो एक्जिस्टिङ जुन लाइन छ हाम्रो माथि फुन्चेबुङ डाँडामा दुईवटा ट्याङ्की छ, त्यहाँदेखि तपाईँको यो अप्पर गुराँसे माथि है त्यो R2 भन्छ त्यो त्यहाँ पनि दुईवटा ट्याङ्की छ, त्यहाँदेखि गुराँसे अलिक तल्लो त्यहाँनिर पनि अर्को दुईवटा ट्याङ्की छ। र यो दुईवटा ट्याङ्कीमा चाहिँ एउटा मात्रै ट्याङ्की अहिलेसम्म अब चल्दैछ र त्यसै ट्याङ्कीबाट पानी आउने पनि ट्रङ्क लाइन पनि आउने, त्यो अरूतिर डिस्ट्रिब्युसन हुने पनि है। र यो पानी चाहिँ के छ भने त्यो जुन 80को जुन लाइन त्यसमा आउँदैछ त्यो लाइन चाहिँ हामी मात्रै खाँदैनौँ, हामी मङ्गलबारे ब्लकले मात्रै खाँदैनौँ, यसमा चाहिँ सोरेङ ब्लकले पनि पानी खाँदैछ, छोटा सामदुङ जिपियुले पनि पानी खाँदैछ चुम्बुङ ब्लकको अन्डरमा, र यता देथाङपट्टि कलुक ब्लकको भित्रमा त्यहाँकोले पनि पानी खाँदैछ। र यो पानी खानु त अब उनीहरूलाई पनि हामीले बन्द त गर्नु भएन, पानीमा त सबैको अधिकार छ। र अब चाहिँ मेरो चाहिँ प्लान के भन्दाखेरि त्यो हामी जम्मै त्यो ट्याङ्की दुईवटा ट्याङ्कीलाई नै मतलब दुरुस्त गर्ने, यो स्किमभित्रमा मैले अलरेडी हालेको छु, दुरुस्त गर्ने र त्यो गरेर एउटा ट्याङ्की चाहिँ प्योरली डिस्ट्रिब्युसनको लागि राख्ने हो, एउटा हजुर एउटा ट्याङ्की चाहिँ हामी मेन लाइन सप्लाईको लागि मात्रै गर्ने, त्यसमा चाहिँ हामी पानी स्टक गर्दै अगाडि बढाउँदै स्टक गर्दै अगाडि बढाउँदै गर्ने।
त्यो उता
र त्यो मेन लाइनमा चाहिँ अगर कसैले पनि केही छेडखानी गर्छ भने चाहिँ त्यो चाहिँ के गर्नुपर्ने हुन्छ, यो चाहिँ हामीले एउटा कानुन पनि हामीले गर्नै पर्छ। किनभने यो हामीले मिटिङ जुन फाइनल हामीले सरकारमा यो पेस गर्दाखेरि चिफ सेक्रेटरीकोमा हामीले प्रेजेन्टेसन दिँदा उहाँ चिफ सेक्रेटरी साहबले पनि त्यति बेला पनि यो कुरा भन्नुभएको छ कि यस्तो यस्तो भएकोमा चाहिँ तिमीहरूले कानुन लाउनुपर्छ, यो प्रावधान नभइकन हुँदैन भनेर उहाँले पनि भन्नुभएको छ।
बाइलस बनाउनु
र यो मैले भनेको छु, यो पानी हामीले जबसम्म दिँदैनौँ तबसम्म त हामीले उनीहरूलाई कानुन लगाएर पानी बन्द गर्नु त हामी सक्दैनौँ, तर पहिला चाहिँ उनीहरूलाई पानी खाने ठाउँ दिनु पर्यो, दिएर चाहिँ अनि गर्दाखेरि चाहिँ हामीले कानुन लाउनु पर्ने हुन्छ भनेर मैले यही कुरा राख्दाखेरि सरले पनि यो कुरोलाई एकदम ठिक छ भन्नुभएको छ र हामी त्यही प्रकारले गर्ने। र त्यसको बादमा चाहिँ पनि मान्छेले बदमासी गरेछ भने चाहिँ यसलाई चाहिँ कानुन कस्तो प्रकारले लाउनु पर्ने यो चाहिँ हामीले हुनसक्छ जिपियुमा कसो गरेर हजुर सबैलाई यो गरेर।
अनि सबै त्यो जतिजनाले खाँदैछ सबै बोलाएर त्यो गरेर गर्दा पनि हुन्छ कि
अब हाम्रो मात्रै यहाँ ब्लक मात्रै इन्भल्भ छैन, अब अरू पनि हाम्रो ब्लकहरू इन्भल्भ छ, सोरेङ डिस्ट्रिक्ट एज ए होलै इन्भल्भ छ। र यो हामी माथिल्लो लेभलमै अलिकति बसेर सरको अगुवाईमा बसेर होइन सर उहाँको अगुवाईमा मात्रै होइन, यो चाहिँ सरकै अगुवाईमा बसेर यो हामीले अगाडि बढाउनुपर्छ सर यो कुरा।
गरौँ। होइन, हामी सबै बसेर अन्त एउटा मेरो सर यो लास्टमा चाहिँ के हुन्छ भने अब अस्ति हाम्रो माथि पानी बिग्रियो है, बिडिओ साहबले मलाई भन्यो, तर अब स्याडेस्ट पार्ट चाहिँ के भयो भने हाम्रो एसबी दाजु एक्लै गयो, हाम्रो के भयो हर्के दाजु बिचरा ऊ एक्लै गएर पानी बनाउँछ, एक्लै हजिरा आफ्नो स्यालेरीबाट काट्छ, तर पानी त सबै गाउँलेले खाँदैछ नि त।
हजुर हजुर हजुर,
हाम्रो चाहिँ अलिकति सेन्स अफ बिलोङ्गिङ चाहिँ छैन क्या। कहिले काहीँ पानी बिग्रिँदैछ, सिधै कतिले चाहिँ ए हिसाबलाई सिधा भन्दो रहेछ, तिम्रो गभर्मेन्टको काम त हो नि भन्छ।
होइन त्यो पनि हामीले अलिकति दुरुस्त गर्नैपर्छ सर।
गभर्मेन्टको काम त हो माने नि, तर अब पब्लिकले जुन पानी खाँदैछ उनीहरूले पनि एक एक दिन दिँदा चाहिँ केही नहुने हो।
केही नहुने।
र हाम्रो तर्फमा चाहिँ अब यो लाइनतिर चाहिँ हामी एक दिन चाहिँ सपोर्ट गर्ने चाहिँ त्यो एउटा उयो बनाउनुपर्छ।
अर्को चाहिँ हामीले युजर चार्जेस चाहिँ हामीले उठाउनै पर्छ सर। युजर चार्जेस नउठाइकन हामीले जुन यसको अपरेसन र मेन्टेनेन्सको जुन कस्ट छ त्यो कस्ट त हाम्रो काहीँ पनि छैन हो।
अब मेन्टेनेन्स कसरी गर्नु अन्त?
र अब बर्खा लाग्यो, अब काहीँ न काहीँ एउटा रुखले भत्काइदिन्छ, पहिरो आएर बङ्गै पाइपै भत्काएर लिएर जान्छ, त्यति नै बेर चाहिँ हाम्रोमा केही चिज हुँदैन, अन्त कहाँबाट खोज्नु है। अब अस्तिको उसमा पनि अब हामीलाई त्यही साह्रो पर्यो, अन्त सरले पनि यताउता गरेर हामीले कसो कसो गरेर सामानहरू यता बटुलेर के गरेर मान्छे पठाएर एकखेपको लागि गऱ्यौँ।
सरलाई पनि त्यो फरवर्ड गर्दाखेरि।
तर जहिलेलाई त यसरी हुनु सक्दैन कि अब बेला बेलाको लागि हुनु सक्ला, सधैँभरिलाई हुँदैन।
अलिअलि अब सबै योगदान दियो भने चाहिँ राम्रो हुन्छ।
र हामीले सधैँभरि चल्ने एउटा मेकानिजम चाहिँ सेटअप गर्नै पर्छ।
धराने दाजु जस्तो श्रमदान चलाउँ होइन हामी पनि अब हुन्छ नि है, होइन हुन्छ नि, आफ्नै लागि हो।